डिपिआर अनुसार हेर्दाखेरि 3 अरब 29 लाखको बजेट भनेर आइयो। 2 अरब 16 करोड 4 लाख रुपियाँ त एडिबीले दिएको, ऋण दिएको। पार्टी चलाउने व्यक्ति कस्तो छ त्यसमा भर पर्छ। ती पार्टीहरूमा जति नै राम्रो व्यक्ति गए पनि काम गर्न सक्दैन। अनि जुनै जोगी आए पनि कानै चिरुवा भन्दै हामी रुँदै बस्छौँ पर्छ भनेर म भन्छु के ती पार्टीहरूमा हर्क साम्पाङ र बालेन जस्तै व्यक्तिहरू गयो भने पनि के हो, काम गर्न सक्दैनन्।
ल ठ्याक्कै।
अब यी भ्रष्टाचारीहरूलाई एडिबीमा चरम भ्रष्टाचार छ, यसलाई चाहिँ कारबाही गर्नका लागि अनुरोध गर्छु र तपाईहरूले कमेन्ट मार्फत पनि हर्क साम्पाङलाई यी पानीको भ्रष्टाचारीहरूलाई कारबाही गर, ती भ्रष्टाचारीहरूको कारण आज धरानका जनताहरू काकाकुकुल भएका छन् भनेर तपाईहरूले लेख्नु पर्यो। हर्क साम्पाङलाई दबाब दिनु पर्यो। अब एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरूको भ्रष्टाचारीहरूको चुङ्गलमा छन्। त्यो कारणले अब जनताले बुझ्नुपर्छ। त्यसको निम्ति अब हाम्रो मेयर हर्क साम्पाङले कतिको दबाब दिन सक्नुहुन्छ। यो चाहिँ विकासको नाममा गरिब दुखी जनताहरूसँग जबरजस्ती पैसा उठाउने काम गर्छन्। उसलाई पैसा दिएन भने युवाहरू लगेर घर घेरेर जबरजस्ती पैसा उठाउने काम गरेको छ। यो 53-60वटासम्म पानी ट्याङ्करहरू दिनमा चल्थ्यो पहिले जुन मेयर तिलक राई हुँदा, अहिले त्यति धेरै ट्याङ्कर चलेको छैन। त्यसबाट पनि के बुझिन्छ भने पानीको समस्या चाहिँ छ है। म त के भन्छु भने धर्मको नाममा राजनीति नगर, घिनलाग्दो गेम नखेल, धर्म भनेको धर्म गर्न सिकाऊ है। अनि चुनावको बेलामा चाहिँ धर्म भन्ने, अनि चुनावको बेलामा चाहिँ त्यही भ्रष्टाचारी फटा देश बेचुवा पार्टी एमाले काङ्ग्रेस माओवादीलाई नै भोट देऊ भन्ने राजन श्रेष्ठ कि के भन्ने थियो इन्जिनियर, त्यति बेला उहाँले चाहिँ यो एडिबीको ऋण नल्याऊ, मलाई 85देखि 90-95 करोड पैसा दिनुहोस्, म कोशीबाट दैनिक 6 करोड लिटर पानी ल्याउन सक्छु भनेर त्यो इन्जिनियरले दाबी गरेको थियो। त्यति बेला रातारात उहाँलाई त्यो इन्जिनियरलाई चाहिँ धरानबाट सरुवा गरे। सल्लाह सुझाव दिनु नराम्रो होइन, धेरै राम्रो हो है। र अर्को कुरो चाहिँ म के भन्न चाहन्छु भने जुन पहिले एडिबीको ठुलो भ्रष्टाचार भयो धरानमा है, टोटल हामीले त्यहाँ पहिले हिसाब गर्दाखेरि जम्मा डिपिआर अनुसार हेर्दाखेरि 3 अरब 29 लाखको बजेट भनेर आइयो। 2 अरब 16 करोड 4 लाख रुपियाँ त एडिबीले दिएको, ऋण दिएको होइन। यसमा कति पर्सेन्ट अनुदान पनि छ। र यहाँ चाहिँ के भयो भन्दाखेरि सुरुमा त्यसको डिपिआर हेर्दाखेरि बजेट चाहिँ धेरै, तर डिपिआर हेर्दाखेरि खर्च कति पनि थिएन क्या। अनि त्यो कारणले चाहिँ के हो, यसमा चाहिँ ठुलो भ्रष्टाचार हुँदैछ भनेर सुरुमा विरोध गर्नका निम्ति जनसरकार मञ्च लगायत सबै पार्टीहरू लागे। लाग्दाखेरि के हो भन्दाखेरि आन्दोलन गरे है। यहाँ चाहिँ के रहेछ भन्दाखेरि ऋण चाहिँ धराने जनतालाई बोकाउने अनि उनीहरूले चाहिँ बाँडेर खाने है। पछिल्लो समयमा आन्दोलन गरिरहँदा सबै राजनीतिक दलहरूले आन्दोलन गरिरहँदा पार्टीले चाहिँ उहाँहरूलाई विप जारी गरेर चाहिँ त्यसको आन्दोलन नगर्नु भनेर चाहिँ उहाँहरूलाई पछि हटाए। एमाले, काङ्ग्रेस, माओवादी होइन। मै पार्टी चलाउने व्यक्ति कस्तो छ त्यसमा भर पर्छ। ती पार्टीहरूमा जति नै राम्रो व्यक्ति गए पनि काम गर्न सक्दैन। अनि जुनै जोगी आए पनि कानै चिरुवा भन्दै हामी रुँदै बस्छौँ। र अब बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अब एमाले काङ्ग्रेसलाई त के हुन्छ भने पार्टीले माथि हुकुम जारी गर्छ, बोल भन्दा बोल, नबोल भन्दा नबोल है। अब पार्टीले हुकुम जारी गरिसकेपछि उनीहरूले नगर भनेको कामलाई गर भने कारबाही हुन्छ। हाम्रो पहिले पूर्व उपमेयर मन्जु भण्डारीज्यूले त्यो भन्नुभयो है।
तिलक राईलाई पनि काम गर्न दिएन कसले? पार्टीले। त्यो कारणले त्यस्ता पार्टीहरू चाहिँ हामी सबैले छोड्नुपर्छ भनेर म भन्छु के। ती पार्टीहरूमा हर्क साम्पाङ र बालेन जस्तै व्यक्तिहरू गयो भने पनि के हो, काम गर्न सक्दैनन्। 100% भ्रष्टाचार छ। 25-26 करोडको पनि काम भएन, किनभने 3टा 4टा वेल खन्यौ है, 3टा कि कतिवटा वेल खन्यौ है। अब पहिलो कुरो उहाँहरूले कति भन्दाखेरि 3टा 4टा चाहिँ त्यो ट्याङ्कीहरू बनाउनु पर्थ्यो। एउटा यहाँ पर विष्णु चोकमा छ, एउटा सुम्निमा चोकमा बनाउनु पर्थ्यो। सुम्निमा चोकलाई चाहिँ पुरानै ट्याङ्कीलाई देखेर एडिबीको बनाइदियो है। अर्को एउटा पिण्डेश्वरीमा छ, एउटा फुस्रेमा छ, माथि विजयपुरको त अझै बनेको छैन। अब मेयर हर्क साम्पाङले म मेयरज्यूलाई म के भन्छु भने अब यी भ्रष्टाचारीहरूलाई एडिबीमा चरम भ्रष्टाचार छ, यसलाई चाहिँ कारबाही गर्नका लागि अनुरोध गर्छु। र तपाईँहरूले कमेन्ट मार्फत पनि हर्क साम्पाङलाई यी पानीको भ्रष्टाचारीहरूलाई कारबाही गर, ती भ्रष्टाचारीहरूको कारण आज धरानका जनताहरू काकाकुकुल भएका छन् भनेर तपाईँहरूले लेख्नु पर्यो, हर्क साम्पाङलाई दबाब दिनु पर्यो। अब अहिले स्थानीय सरकारले भ्रष्टाचारीहरूलाई कारबाही गर्न कति पहल गर्छ भन्ने कुरामा भर पर्छ क्या। अब मेयर साहबले कतिको पहल गर्नुहुन्छ त होइन, त्यसमा भर पर्छ।
हो।
सम्बन्धित निकायहरू भनेको यस्ता छन् भ्रष्टाचारी, एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरूको भ्रष्टाचारीहरूको चुङ्गलमा छन्। त्यो कारणले अब जनताले बुझ्नुपर्छ। त्यसको निम्ति अब हाम्रो मेयर हर्क साम्पाङले कतिको दबाब दिन सक्नुहुन्छ त्यसमा भर पर्छ। त्यसरी मेयरलाई सल्लाह सुझाव दिनु, सहयोग गर्नु ठुलो कुरा हो, राम्रो कुरा हो, सबैले यसमा ताली बजाउनुपर्छ है।
हो।
अब सबै कुरा आफैले त जानेको हुँदैन। एउटा उदाहरणको लागि म मेयर भएँ, मलाई सबै कुरो त थाहा हुँदैन त। मैले विभिन्न व्यक्तिहरूसँग, विभिन्न ऊहरूसँग सरसल्लाह, छलफल, उहाँहरूको सुझाव धारण गरेर काम गर्नुपर्ने हुन्छ होइन। र अर्को कुरो धरानमा ठुलो व्यथिति विसङ्गति भनेको चाहिँ के हो भन्दाखेरि 60 40 50 50 भन्छ क्या। यो चाहिँ विकासको नाममा गरिब दुखी जनताहरूसँग जबरजस्ती पैसा उठाउने काम गर्छन्। उसलाई पैसा दिएन भने युवाहरू लगेर घर घेरेर जबरजस्ती पैसा उठाउने काम गरेको छ। यो 60 40 को अन्त गर्नुपर्छ, म त्यो भन्छु। र यसको मैले चाहिँ पहिली बार आवाज उठाउँदै आएको हो, मैले पहिली बार आवाज उठाउँदै आएको छु। र यो हाम्रो मेयर साहबले पनि गर्छु भन्नुहुँदै थियो, अन्त गर्नु भएको छैन। अझै पनि धनीले त देला, गरिब दुखीहरूले उसको अगाडि बाटो बनाउँछ, ढल बनाउँछ, एउटै घरले 25-30 हजार दिनु पर्दैछ। बेचराहरूको छोराछोरीलाई पढाउने छैन, कपडा किनिदिने छैन, उसलाई चाहिँ कसरी लिएर विकासको नाममा हामीले उ गर्ने होइन। त्यो कारणले गर्दाखेरि अब तपाईँ हामीले चाहिँ त्यो बुझ्नुपर्छ। र यो विकासको नाममा धरानमा जबरजस्ती पैसा उठाउने काम गरिरहेछन्, यसको अन्त हुनुपर्छ। म चाहिँ यो चाहिँ गरिब दुखी सिधा सादा लाटा लाटीहरूको निम्ति म चाहिँ बोल्दैछु। यसमा बोल्ने कसैको आवाज छैन, आँट छैन। बोल्यो भने पार्टीले कुटिहाल्छ, गुन्डागर्दी लगेर कुट्छ भनेर कसैले बोल्दैन। अब त्यो पैसा उठाउने पार्टीकै नेता कार्यकर्ता खटाएको हुन्छ है। त्यो कारणले यसको अन्त गर्नुपर्छ। यो व्यथिति हो, यो विसङ्गति हो। त सुधार चाहिँ भएको हो, केही सुधार चाहिँ भएको छ, तर पूर्ण रूपमा चाहिँ भएको छैन। किन भन्दाखेरि बजेटको अभावले पनि हो र केही व्यवस्थापनको अभाव पनि हो कि जस्तो चाहिँ अनुमान अहिलेको अवस्थामा गरिएको छ। तर पहिलेको जस्तो चाहिँ छैन खासै भनौँ न। 52-53वटा ऊहरू चल्थ्यो क्या, 52, 53, 60वटासम्म पानी ट्याङ्करहरू दिनमा चल्थ्यो पहिले जुन मेयर तिलक राई हुँदा। अहिले त्यति धेरै ट्याङ्कर चलेको छैन। त्यसबाट पनि के बुझिन्छ भने पानीको समस्या चाहिँ छ, तर त्यो पहिलेको साल जतिको चाहिँ छैन।
सुधार चाहिँ भयो, ट्याङ्कीहरू, पानीको ट्याङ्कीहरू जोडियो, कोकाको पाइपहरू ल्याइयो होइन। अनि यसलाई अब सुधार भएको त भन्न मिलेन होइन। थुप्रै ट्याङ्कीहरू, पानीको ट्याङ्कीहरू बने नि त, अझै पनि बन्दैछ है, 1 करोड लिटरको बन्दैछ। अनि त्यसलाई सुधार नभएको भन्न चाहिँ मिल्दैन होइन। सामाजिक सद्भाव फैलाउने काम चाहिँ खासमा चाहिँ राज्यले गरेको छ, शासकहरूले गरेको छ। एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरूले, उनीहरू बोल्दैनन्, व्यवहारले गरेर देखाउँछन् है।
उनीहरूले गरेको छ।
अब एउटा उदाहरणको लागि धर्म है, हिन्दू धर्म, क्रिस्चियन धर्म है, म किराँत धर्म के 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 भन्छ। धरानमा अब धर्मको विषयमा पनि एकपटक ठुलो युद्ध झडप हुन आँटेका थिए, तर प्रशासनले रोके होइन। यसमा चाहिँ के बुझिन्छ भन्दाखेरि ती हिन्दू धर्म मान्ने गुरुहरू, नेतृत्वहरू कसका छन्? एमाले, काङ्ग्रेस, माओवादीका सदस्य लिएर बसेका छन्। क्रिस्चियन धर्मका गुरुहरू पनि एमाले, काङ्ग्रेस, माओवादीका सदस्य लिएर बसेका छन् है। म त के भन्छु भने धर्मको नाममा राजनीति नगर, घिनलाग्दो गेम नखेल, धर्म भनेको धर्म गर्न सिकाऊ है। अनि चुनावको बेलामा चाहिँ धर्म भन्ने, अनि चुनावको बेलामा चाहिँ त्यही भ्रष्टाचारी फटा देश बेचुवा पार्टी एमाले, काङ्ग्रेस, माओवादीलाई नै भोट देऊ भन्छ। राम्रो मान्छेलाई भोट देऊ भन्दैन है। जसले यो देशलाई बिगारेर जातीय सङ्घ संस्था हेर्नुहोस्, जातीय सङ्घ संस्थाको मुख्य उद्देश्य भनेको केपी सेरे प्रचण्डलाई एमाले, काङ्ग्रेस, माओवादीका पार्टीका शीर्ष नेताहरूलाई सधैँभरि कुर्सीमा राख्नको निम्ति बनेको जातीय सङ्घ संस्थाहरू हो के। जातीय सङ्घ संस्थाले के गर्ने काम गरेको छ भन्दाखेरि जातिको लागि भन्ने, सिधा सादा आफ्नो दाजुभाइ पैसावालासँग सहयोग उठाउने खाने, अनि उताबाट पनि खाने, अनि आफ्नो समुदायमा जो राम्रो नेता भएर निस्किँदैछ, राजनीतिक रूपमा भएर निस्किँदैछ भने उसलाई दबाउने, दमन गर्ने है, दबाउने दमन गर्ने, अनि कि त उनीहरूकै पार्टीको ती भ्रष्टाचार गर्ने पार्टीको चाहिँ बरु सदस्य लिएर बस्यो भने चाहिँ गुड भनेर हौसला बढाउने काम जातीय संस्थाहरूले गरेको कारणले गर्दा जातीय संस्था र धर्म यो देशको लागि ठुलो रोग बनेको छ। यिनीहरूको कारणले गर्दा यो देश आज बिग्रेको छ। त्यही कारणले म भन्छु अब यो देश बनाउनका लागि बुद्धिजीवी शिक्षित वर्गहरू सुध्रिनको लागि पनि म आग्रह गर्छु। केन्द्र सरकारले पनि बजेट दिएको छ, यहाँ स्थानीय सरकारले पनि बजेट दिएको छ र जनताहरूसँग पनि पैसा उठाएको छ है। जनतासँग लगभग पनि 12-13 हजारको एउटा धारा बराबर 15-15 हजार उठाउँदा कहाँ पुग्यो होला है।
उम्,
स्थानीय सरकारले दिएको छ, केन्द्र सरकारले दिएको छ है। अनि त्यो हिसाब गरौँ त कहाँ पुग्दो रहेछ। राजनीतिक दल हो, अनि राजनीतिक दलका स्थानीय नेता कार्यकर्ता भनेको उनीहरूलाई अलिअलि खानु पुग्यो भने भइहाल्यो, त्योसँग महत्त्व भएन।
उम्, उम्,
उनीहरूले पनि सुरुमा त गरेकै हुन् होइन, सुरुमा त गरेकै हुन्। त्यही कारणले धरानको निम्ति चाहिँ सबै राजनीतिक दलहरू सचेत भएर भ्रष्टहरूको विरुद्धमा चाहिँ एक ठाउँमा उभिन सक्नुपर्छ। यी भ्रष्ट पार्टीहरूको दास र नोकर नबन्नका लागि म शिक्षित बुद्धिजीवी वर्गहरूलाई अनुरोध गर्दछु। त्यति बेला हेर्नुहोस्, एकजना के श्रेष्ठ भन्ने, राजन श्रेष्ठ कि के भन्ने थियो इन्जिनियर, त्यति बेला उहाँले चाहिँ यो एडिबीको ऋण नल्याउँ, मलाई 85देखि 90-95 करोड पैसा दिनुहोस्, म कोशीबाट दैनिक 6 करोड लिटर पानी ल्याउन सक्छु भनेर त्यो इन्जिनियरले दाबी गरेको थियो।
उम्, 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 उम्,
त्यति बेला रातारात उहाँलाई त्यो इन्जिनियरलाई चाहिँ धरानबाट सरुवा गरे है।
उम्,
90देखि 95 करोडमा उहाँले त डिपिआर तयार गरेर देखाएको थियो, यति पैसा दियो।
उम्, उम्,
अहिले हेर्नु त त्यो त अरबौँ अरब ऋण लिइराख्नु पर्ने थियो, त्यो सबै राजनीतिक दलले लुकायो होइन, सरुवा कसले राजनीतिक दलले गर्यो होइन।
उम्।
अनि म भन्छु कति भ्रष्ट पार्टीको दास र नोकर बन्छौ है। पानीको समस्याको समाधानको निम्ति तम्मर छ, सुरुङ्ग खरो भने 4 किलोमिटर पनि छैन है।
त्यहाँबाट आउँछ, कोशीबाट आउँछ, 10 किलोमिटर पनि छैन। चाइनामा 2500 किलोमिटर टाढाबाट पानी जनतालाई पानी लिएर पुर्याउँदा नाथे 10 किलोमिटरदेखि पानी ल्याउन सक्दैन, 4 किलोमिटरको सुरुङ खन्न सक्दैन। यिनीहरू जतिको नामर्द यो संसारमा को छ? त्यही कारणले यिनीहरूलाई भोट दिनु, साथ दिनु त महापाप हो भनेर म भन्छु कि। भने चेतनाको विकास भएका छैनन् जनतामा। यी भ्रष्टाचारी पार्टीहरूले फकाउँछन्, चुनावको बेलामा मासु भात दिन्छन्, पैसा खर्च गर्छन्, त्यतै लाग्छन्। त्यही कारणले मैले चाहिँ शिक्षित वर्गहरूलाई चाहिँ, बुद्धिजीवी वर्गहरूलाई चाहिँ मैले एउटा एक किसिमको शब्दहरू प्रयोग गर्ने गरेको छु। तपाईहरू सुध्रिहाल्नुहोस्, तपाईहरूको कारणले गर्दा यो देश बिग्रो, आफ्नो छोराछोरी सन्ततिको भविष्य बिग्रो। तपाईहरूको कारणले गर्दा आज सारा नेपाली जनताले दुःख पीडा समस्या भोग्नु परेको छ। त्यही कारणले ती सिधा सादा लाटा लाटी त्यो सर्वसाधारण त म भन्दिनँ, उनीहरूले त जहाँ जसले फकायो जसले खाने दियो त्यहीँ भोट लगाउने हो। तर बुद्धिजीवी शिक्षित वर्गले बुझ्नुपर्छ।